खानु, सुत्नु, पढ्नु र मैथुन हिजो गर्छ साँझैमा। खाए रोग बढ्यो, पढे धन विनाश, सुते त हानि पनि, स्त्रीभोग गरे सन्तान विनाश, कहिल्यै नगर्नु भनी भनेको छ नि। सन्ध्याकालमा गर्न नहुने कुरा के त भन्दा खान हुन्न, पढ्न हुन्न, सुत्न हुन्न, मैथुन आदि कर्म गर्नु हुन्न। खाए के हुन्छ भन्दा रोग बढी हुन्छ सन्ध्याकालमा। त्यही भएर सन्ध्या बार्ने भन्छन् नि, सन्ध्या बार्नुपर्छ। घाम सधैँ खाने होइन त। खान हुन्न, पढ्न पनि हुन्न साँझको बेलामा। पढिसके पछाडि के हुन्छ भन्दा थोरै समय 15 मिनट मात्रै भए पनि सन्ध्याको समय बार्नु। सुत्न पनि हुन्न। स्त्रीभोग अर्थात् गर्भधारण गर्यो भने सन्तानको विनाश। यी नगर्नु है भन्ने ज्ञान हुँदा हुँदै पनि श्रीमतीले मान्दै मानिनन्। अब नमानिसकेपछि पत्नीको ढेपी कसैले पनि के गर्न नगार्न नसकिने। जातिवृत्ति गरिसकेपछि मर्नुभन्दा कानुमा निको लौ, मर्नभन्दा बौलाउन निको, लौ त जा, तँलाई सन्तान हुनेछ, ला यो फल लिएर जा, यही खा, तेरो सन्तान हुनेछ भनेर कश्यपजीले भन्नुभयो। लौ ठिक छ भनेर अब के गरिन् त भन्दा ढिपी गरिन् अत्यन्तै। कश्यपले के गर्नुभयो त भन्दा लौ अब तिमी स्नान गरेर कर्म गरेर यो फल खाऊ, तिम्रो गर्भवती हुनेछौ भन्दा ल ठिक छ, खुसी भएर नाच्दै फुरुङ्ग हुँदै गइन्। फेरि अहिले भर्खर मुरमुरेकी श्रीमती लौ त नि जा मर भनेको हैन, ल सन्तान हुनेछ नि, स्नान गर, नुहाइधुवाइ गरेर फल खा, तेरो सन्तान हुनेछ भने चाहिँ फुरुङ्ग भएर गइन्। लौ अब मेरो सन्तान त हुने भयो, मेरो अत्यन्तै त्यागी तपस्वी श्रीमानले दिएको वर मलाई लाग्ने भयो, तर अब मेरो छोरो कस्तो हुन्छ त भनेर सोध्दै सोध्दै जानु, फेरि सोध्न मन लाग्यो है। पहिले त गर्भै चिना बनाइन्थ्यो नि त, पहिले पहिले ज्योतिषहरूले गर्भमा भएको सन्तानको चिना भनिदिन्थे, नजन्मिँदै चिना। मेरो सन्तान कस्तो हुन्छ लौ न मेरो पतिदेव भनिदिनु पर्यो भनेर फेरि बिन्ती गर्न थालिन्। ए बरे तैँले केही गर्न सक्ने भइनस् भनेर, तिम्रो सन्तान अत्यन्तै के हुनेछन् त भन्दा लोककण्टककारी हुनेछन्, तिनलाई लोक कल्याणकारी भगवानले वध गर्नुहुनेछ भनेर भनिदिनु हो। लोक कल्याणकारी भगवानले वध गर्नुहुनेछ, त्यस कारणले तिमी चिन्ता नगर। तिनले के गर्नेछन् त भन्दा निरापराध अपराध नगरेका, निरापराध अपराध नगरेका ब्रह्मचारीहरूको हिंसा गर्नेछन्, त्यस कारणले नारायण भगवानले तिनको वध गर्नुहुनेछ भन्नुभएको थियो। तिनी सन्तान मध्येमा के भयो त भन्दा दुईटा सन्तान हुनेछन्। पहिलो सन्तान वराह अवतार बनेर आएको, अर्थात् हिरण्याक्ष बनेर आएको। हिरण्याक्षलाई वराह भगवानले के गर्नुभयो त भन्दा वध गर्नुभयो र पृथ्वी उद्धार गर्नुभयो हो। दिदीका सन्तान दुईटा, हिरण्याक्ष र हिरण्यकशिपु। हिरण्याक्षलाई वध गरेर पृथ्वीको उद्धार गर्नुभएको फेरि सप्तम स्कन्धतिर आउँछ। उता हिरण्यकशिपुले आफ्नो छोरोलाई मार्न थाल्छ, त ध्यानी भइस्, त ज्ञानी भइस्, तँलाई मार्छु भनेर थालेको हुनाले हिरण्यकशिपुलाई वध गर्नको लागि नृसिंह अवतार धारण गरेर आउनुहुन्छ। त्यो पछाडि आउँछ कथा। यसरी विभिन्न ज्ञानहरू बताउँदै बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। लौ न प्रभु अब के सुन्ने इच्छा छ भनेर सोधेको खण्डमा महाराज परीक्षित शुकदेव स्वामीले भन्नुहुन्छ, अब के सुन्न चाहनुहुन्छ भन्दा ओहो प्रभु, यो चराचर जगत त अचम्मको रहेछ, मैले आत्मा कसरी चिन्ने, मैले हरिलाई कसरी पुकार गर्न सक्छु, मेरो उपरमा यो ज्ञान होस् भन्दा बाबु चिन्तन गर, चिन्ता नगर, चिन्तन गर, मनैभित्र छन् तिम्रा हरि, तिमीले आफ्नो मनलाई चिन्न सक। हे हरि मनका हरि चिन, बाहिर खोज्दै नहिँड,
मनका हरि चिन बाहिर खोज्दै नहिँड, मनका हरि चिन बाहिर खोज्दै नहिँड, मनका हरि चिन बाहिर खोज्दै नहिँड, मनका हरि चिन बाहिर खोज्दै नहिँड, मनका हरि चिन बाहिर खोज्दै नहिँड।
हरि बोल।
मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन हो बाहिर खोज्दैन हिँड। हे भगवान मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, मनका हरि चिन हो बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर किन खोज्छौ ईश्वर मनैभित्र हुन्छ बाहिर किन खोज्छौ ईश्वर मनैभित्र हुन्छ। यति कुरा भागवतमा नबुझेको कुन छ बाहिर खोज्दैन हिन। मनका हरि चिन हो बाहिर खोज्दैन हिन, मनका हरि चिन हो बाहिर खोज्दैन हिन, मनका हरि चिन हो बाहिर खोज्दैन हिन, मनका हरि चिन हो बाहिर खोज्दैन हिन। हरि मनका हरि चिन हो बाहिर खोज्दैन हिन, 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 मनका हरि चिन हो बाहिर खोज्दैन हिन। हे भगवान मनका हरि चिन हो बाहिर खोज्दैन हिन, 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 नहिन हरि। हरि ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, आखिरीमा सम्झी ल्याउँदा एउटै रहेछन् हरि, बाहिर खोज्दैन हिन। मनका हरि चिन हो बाहिर खोज्दैन हिन, मनका हरि चिन हो बाहिर खोज्दैन हिन, मनका हरि चिन हो बाहिर खोज्दैन हिन, मनका हरि चिन हो बाहिर खोज्दैन हिन। हरि मनका हरि चिन हो बाहिर खोज्दैन हिन, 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 मनका हरि चिन हो बाहिर खोज्दैन हिन। जय भगवान। मनका हरि चिन हो बाहिर खोज्दैन हिन, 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 मनका हरि चिन बाहिर खोज्दैन हिन, नहिन हरि।
जय बोलो श्याम सुन्दर भगवानको, भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो जय जय हो जय जय।
यसै गरेर वराह रूप धारण गरेर भगवानको के गर्नुभयो त भन्दा भगवानले, नारायण भगवानले वराह रूप धारण गरेर हिरण्याक्ष वध गर्नुभयो र पृथ्वीको उद्धार गरिबक्स्यो। अब स्वयम्भू मनु र शतरूपाको पारिवारिक गन्थन अर्थात् परिवार सम्बन्धी सन्तानहरूको सम्बन्धी व्याख्या। स्वयम्भू मनु र शतरूपाले के गर्नुभयो त भन्दा आफ्नो गुण र शीलले भरिएकी परम सुन्दरी अति राम्री कन्या हुनुहुन्थ्यो। अर्थात् कर्दमको प्रसङ्ग आउँछ यहाँ। कर्दम प्रजापति, कर्दम प्रजापतिले के गर्नुभएको थियो त भन्दा विदुर र उद्धवजीको संवाद हो है यो, अलि परसम्म आउँछ यो। विदुर र उद्धव बीचको संवादमा अब कर्दम प्रजापति अत्यन्तै के गर्नुभयो त भन्दा ध्यानी ज्ञानी तपस्वी ऋषि। यो चराचर जगत माया भनेको यस्तै हो, श्रीमती भनेको यस्तै हो। श्रीमतीसँग लागे भने, श्रीमतीको मोहमा पसे भने भोलि सन्तान चाहिएला, सन्तानको विवाह होला, भोलि फेरि नाति देख्न पर्ला भनेर चिन्ता, यो केही नगर्ने भनेर ध्यान गरेर बसिरहनु भएको थियो, ध्यान गर्न जानुभएको थियो। विदुरजीले बताउनु भएको छ, स्वयम्भू मनुको पवित्र वंशहरूको व्याख्या मैले तिमीलाई बताउँछु, अर्थात् सुन्न चाहन्छु भनेर विदुरले भनेको खण्डमा उद्धवले बताउँदै हुनुहुन्छ। सबैभन्दा पहिलाका नाममा एक दिन दुई दिन होइन, धेरै वर्षसम्म गएर कर्दम प्रजापतिले सरस्वती नदीको बिन्दुसर तीर्थमा गएर 10,000 वर्षसम्म तपस्या गर्दै गर्दै जानुभयो। एक वर्ष दुई वर्ष हो र 10,000 वर्षसम्म तपस्या गर्नुभयो। अब यो चराचर जगतबाट बिदाबारी हुने बेला भयो भन्ने चिन्तन गर्न थाल्नुभयो। मैले त ध्यान गर्नुपर्छ, यो जीवनलाई परमात्मामा गएर लीन गर्नुपर्ने, यो पञ्चतत्त्वको रचित शरीर पञ्चै तत्त्वमा लीन गर्नुपर्ने भन्ने चिन्तन गरेर बसिरहनु भएको। त्यत्तिकैमा समय बित्दै गयो बित्दै गयो। अत्यन्तै निर्मल तेज स्वरूप हुनुभएको यसो हेर्ने बेलामा अति सुन्दर देखिनुहुन्छ, तर दारी पालेको ज्ञानीजनहरूले ज्ञानलाई हेर्ने हो फेरि है, रूप कस्तो छ, कस्तो कपडा लगाएको छ भनेर हेर्दैन ज्ञानीजनले। कस्तो भन्छ, कस्तो बोल्छ, कस्तो पढेको छ, कति ज्ञानी हो, यसको ज्ञानको पहिचान के हो भन्दा ज्ञानी न मणिना भूषिता सर्प किमसौ न भयङ्कर भने जस्तै मूर्खो विशोभते यावत् सभायं वस्त्रवेष्टितः तावच्च शोभते मूर्खो यावच्च किञ्चिन्न भासते। चिटिक्क परेको मान्छे त जहाँ पनि सुहाउँछ नि त, तर बोल्यो भने ज्ञान कसरी भन्दा ज्ञानीले तत्त्वज्ञानीहरूले ज्ञानलाई त्यत्तिकै चिन्न खोज्छन्, ध्यानबाट ज्ञान लिएको बुझ्छन्। अत्यन्तै त्यसरी ध्यान गरेर बसिरहनु भएको थियो। समय बित्दै बित्दै गयो। अब कर्दमले के गर्नुभयो त भन्दा उता कर्दमजीले तपस्या गरेर बस्नुभएको स्वयम्भू मनुकी पत्नी शतरूपाबाट जन्मिएको सन्तान थिइन्। को त भन्दा परम सुन्दरी देवहूति। अत्यन्तै अब के गर्ने कसो गर्ने होला देवी भन्दा यो देवहूति अलि ठुली हुँदै गई, अब यसको विवाह गरिदिनु पर्यो भनेर देवहूतिको विवाह गरिदिन लागेको। छोरो मान्छे त लौ 30 वर्ष भयो भने केही भएन, छोरी मान्छे 20 वर्ष माथि लगायो भने आमालाई पिर, लौ बर्बाद हुने हो कि के हो कसो हो, ज्वाइँ खोज्न पाए हुन्थ्यो भन्छन् बा आमाले, होइन त नि। उता छोरी देवहूति बढेर हुर्किँदै गइन्। स्वयम्भू मनु र शतरूपाले घरमा छलफल गर्न थाल्नुभयो, ए नानी तेरो कहीँ केही यसो लप्पन छप्पन छै छैन भन्थ्यो होला नि अहिले, उति बेला त हुन्थेन। ए बाउले कसलाई दिए, लुलोलाई दिए कि लङ्गडालाई दिए कि कानोलाई दिए कि अन्धोलाई दिए, जस्तोलाई दिए त्यस्तै जानु पर्थ्यो नि त, है होइन? कहाँ अनुहार दिए हेर्न त 4-5 दिन पछाडि कहिले कसो यसो कता झुल्क्यो भने देख्ने हो बुढाको अनुहार है। त्यस्तो बिताएर समय आउनु होला नि त हजुरआमाहरूले, होइन त? अहिले पो के त्यहाँ, अहिले त कहाँ कुनै के भिडियो कल भयो अरे, पहिले फोटो हेर भन्छन् अरे, के हेर्छन् अहिले। त्यसरी अब छोरीलाई ज्वाइँ खोज्नु पर्ने भनेर तलासी गर्दै गर्दै हिँड्नुभयो। को त भन्दा स्वयम्भू मनु। खोज्दै खोज्दै जानुभयो। अब कस्तो ज्वाइँ खोज्ने होला भन्दा खोज्न पर्यो भन्दा कहीँ पनि ज्वाइँ गतिलो आफूले मनले चिताएको ज्वाइँ नभेटेर अति चिन्तित भएर स्वयम्भू मनु बडो दुःख लागेर सरस्वती नदीको किनारतर्फ जाँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा के गर्नुभयो त भन्दा बिन्दुसर तीर्थमा पुगेर यसो कोही ऋषिले ध्यान गरिरहेको छ, रुखको छेउमा बसेर आनन्दले ध्यान गरिरहेको छ। आहा लौ, कोही पनि केटो नभेटिएको, छोरो मान्छे नभेटिएको, उहाँ नै अति पवित्र हुनुहुन्छ। मेरो पहिलो दृष्टि उहाँमा परेको, छोरीलाई ज्वाइँ खोज्ने भनेर हिँडेदेखि लौ भगवान् ठिक छ भनेर मनैबाट अब तपाईँलाई ज्वाइँ बनाउने भन्ने भाव राख्नुभयो स्वयम्भू मनुले। गएर यसो कर्दम प्रजापतिले ध्यान गरिरहेको ठाउँमा गएर भन्न थाल्नुभयो, ऋषि हजुरलाई कोटी कोटी प्रणाम छ भनेर दण्डवत प्रणाम गर्नुभयो। प्रणाम हजुरलाई भन्दा होस्, मेरो सौभाग्य हो हजुर जस्तो परम ज्ञानी, परम ध्यानी, परम आध्यात्मिक गुरु, तपस्वी ध्यानी हजुरको दर्शन पाउनु मेरो चाहन्ने विषय त होइन। हजुरलाई योग्य ठानेर अत्यन्तै उत्तम कर्म, उत्तम एउटा विचार राख्न आइराखेको छु भन्नुहुन्छ। कसले भन्नुभयो त भन्दा ऋषिले गएर भन्न थाल्नुभयो, स्वयम्भू मनुले लिएर जानुभयो। ए प्रभु हजुरले अब यसो गर्ने हो कि उसो गर्ने हो कि भन्दा अह हुन्न भनेर भन्नुहुन्छ। विवाह गर्ने कुरो गर्नुहुन्थ्यो कि यसो मेरो ज्वाइँ बनाउन पाए हुन्थ्यो भन्नुहुन्छ, अह हुँदै हुँदैन।
त्यसो भइसके पछाडि बडो गाह्रो भयो। हे प्रभु यसरी हुँदै हुँदैन भनिसके पछाडि बडो गाह्रो भयो। अब कर्दमले मैले विवाह गर्दिनँ भन्नुभयो। नारायण भगवानले ध्यान गरिरहेको बेलामा आएर भन्नुहुन्छ, ए प्रभु मेरी छोरीको विवाह भएन, त्यही नै ज्वाइँ मेरी छोरीको हुन पाए हुन्थ्यो, मैले उहाँलाई नै ज्वाइँ बनाउन पाए हुन्थ्यो भनेर ध्यान गरेको खण्डमा नारायण भगवानले कर्दम प्रजापतिलाई अन्तर्दृष्टिले भन्न थाल्नुभयो। के भन्नुहुन्छ त भन्दा, ऋषि भन्दा हजुर तिमीले विवाह गर नै, विवाह त नगरौँ कि भनेको भन्छ। ए बाबु तिमीले के को लागि ध्यान गरेको भन्दा मैले हजुरको प्राप्तिको लागि भन्दा मैले अराएको तिमीले मान्ने कि नमान्ने भन्दा मान्न पर्यो तपाईँले अराएको त। ल ठिक छ, त्यसभए तिमी विवाह गर, विवाह गर्नुपर्छ भन्नुभयो। ओहो प्रभु यो त नगरौँ कि भनेको, विवाह किन गर्ने भन्दा बाबु सृष्टिको लागि विवाह गर्नुपर्ने, बिहे नगरे पनि हुन्छ तिमीले भने ठिक हो, तर सृष्टि त चलाउनु पर्यो नि बाबा, ल विवाह गर भन्नुभयो। यदि सृष्टिको लागि विवाह गर्ने हो भने मैले मेरा शर्तहरू राख्छु भन्दा हुन्छ, शर्त जे पनि राख्न सक्छु भनिसके पछाडि अब केटा र केटी यसो कोठामा बसेर कुराकानी गर है भने जस्तै देवहूतिसँग के गर्नुभएछ त भन्दा कर्दम प्रजापतिले कुरा गर्न लाउनु भयो। ए देवी भन्दा हो हजुर, तिम्रो बाले बिहा गरिदिने भन्छन्, गर्ने हो त नि भन्दा गर्ने, अब बाउले भनेपछि मान्नु परेन त नि भन्दा हस्। त्यसो भए भोलि माया लाग्यो भन्न पाउँदिनौ है बाबा, म त सृष्टिको लागि विवाह गर्ने हो, भोलि एउटा छोरो भयो भने मैले तिमीलाई छोडेर चटकै छोडेर जाने, वनमा गएर ध्यान गर्ने, तपस्या गर्ने, यो मेरो आत्मालाई परमात्मामा गएर लीन गर्ने, मेरो यतिका ठुलो साधना मैले विचलित हुन दिन्न नि बाबा, म त सृष्टिको लागि मात्र तिमीसँग विवाह गर्न लागेको। भोलि रुन पाउँदिनौ नि, भोलि अह छोडेर जान पाइन्न भन्न पाउँदिनौ नि, त्यसो नभन्नु है भन्नुहुन्छ। हे प्रभु नहुनुभन्दा ठिकै छ, जे हो जसो, अब हजुरले जे भन्नुहुन्छ जसो भन्नुहुन्छ मेरो स्वीकार्य छ, पतिदेव भइसके पछाडि हजुरमा जे निहित आउला। अब तपाईँलाई पटक्कै माया लाइन्छ भने मैले जति बाँधेर राखेर पनि त हुने कुरो भएन, अब तपाईँलाई पनि त लाग्ला माया, माया नलाएरै छोडेर गएछ भने जाउला त नि भन्ने। ल ठिक छ त्यसो पनि भन्ने भयो। अब कर्दम प्रजापतिसँग देवहूतिको विवाह धुमधामको साथ तयारी भयो, देवहूतिको विवाह भयो। त्यसो पछाडि समय बित्दै बित्दै गयो। लौ न देवी अब त तिमीलाई मैले विवाह गरेँ, तिमी त मेरी रानी हौ, तिमी त मेरी देवी हौ, मेरी पत्नी हौ है, त्यो भएको हुनाले तिमीले जे भन्छौ जसो भन्छौ त्यो पुर्याउने मेरो कर्तव्य हो, दायित्व हो। भन बाबा मैले के गरौँ कसो गरौँ भन्दा यदि हजुरले मेरो उपरमा कृपा गर्नुहुन्छ भने एउटै ज्ञान दिनुहोस् मलाई, एउटै मेरो उपरमा कृपा गर्नुहुन्छ भने मलाई चराचर परिभ्रमण गर्न मन छ, सबै घुम्न मन छ भन्दा चिन्ता नगर भनेर मनोयान बनाएर जुन जुन कल्पना गर्छिन् त्यतै त्यतै घुमाउने वायुयान बनाएर लिएर आउनुभयो। लौ अब त पति भइसके पछाडि पत्नीको आकाङ्क्षा चाहना परिपूर्ति गरिदिनु पतिको दायित्व हो, ल म हुन्छ भन्नुभयो। घुमाउँदै घुमाउँदै लिएर जानुभयो जताततै, कहिले कता कहिले कता डुलाउँदै लिएर हिँड्नुभयो। विवाह भइसके पछाडि देवहूतिले पनि कर्दमको यसरी सेवा गरिन् कि जसरी पार्वतीले शिवजीको सेवा गरेकी थिइन् त्यसै गरेर सेवा गर्न थाल्नुभयो। कसले त भन्दा देवहूतिले। यसो देख्ने बेलामा बुढो झुङरुङ्ग परेको श्रीमान अब बिहे गरिसकेपछि चिटिक्क परेको, फेरि अब यसो दाढी पालेको दाढी फालेर चिरिच्याट्ट परिसकेपछि त आहा भनेर सबैले फेरि अलिबेर घोर्री घोरी हेर्ने भइहाल्यो नि। छोरी मान्छेले यस्तो कपडा लगा भन्छन्, उस्तो लगा भन्छन् होइन। त्यति भइसके पछाडि गर्दै गर्दै जाने बेलामा कर्दम र देवहूतिको विवाह भयो। कालान्तरमा लौ समय बित्दै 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 गयो। अब हे प्रभु एउटा सन्तान हुने, त्यसपछि हजुरले मलाई छोडिदिने, छोरो भइसके पछाडि हजुरले मलाई छोडिदिने भन्ने बाचा गर्नुभएको छ भन्दा हो त्यो त सत्य हो, अह मेरो मन फेरिनेवाला छैन, पहिले शर्त पनि त्यही हो, बाचा पनि त्यही हो भन्दा हवस्। समय बित्दै गयो। कालान्तरमा लौ अब गर्भवती भइन्। को त भन्दा देवहूति। देवहूति गर्भवती भइन्। अहो अब एउटा कुराले भनौँ म आमा बन्दैछु, खुसीको कुरा, अर्को भनौँ मेरो बुढोले मलाई छोडेर जानुपर्ने। अब मेरो बुढोले छोडेर जाने भए लौ न प्रभु, आजसम्म सँगै खेलेको बसेको नाचेको डुलेको घुमेको, यो बुढी यसो खायो कि खाएन भनेर यति ख्याल गरेको मेरा श्रीमान आजबाट मलाई छोडेर जाने अरे भनिसके पछाडि मनमा चिन्ता। समय बित्दै गयो। अब यो छोरो सन्तान जन्मिने बेलासम्म त तपाईँले ख्याल गर्नु पऱ्यो नि त्यो भन्दा होस्। अब उही श्रीमतीलाई जाउलो पकाएको छ, हले त थिचिया छ, मरौटीको जुवानो पकाएको छ, खुवाएको छ, बसिएको छ, जोगी बाहुन नगरेर भयो त नि। समय बित्दै गयो बित्दै गयो। कालान्तरमा लो अब श्रीमती सुत्केरी भइन्, व्यथा लाग्यो। गर्दै जाने बेलामा कालान्तरमा त्यो छोरो नभएर छोरी जन्मिछन्, छोरी जन्मिन्। यसो हेर्ने बेलामा कालान्तरमा अलि पछाडि हेर्ने बेलामा छोरी रहेछ। अब श्रीमतीलाई मनमा ओहो चिन्ता भएर आँखाले पनि हेर्न खोजेकी थिइन्, अब बुढोले मलाई छोडेर जाने भनेर। यसो हेर्ने बेलामा त्यो छोरो नभएर छोरी रहेछ। अब फेरि मन खुसी हुन थाल्यो, ओहो श्रीमान एउटा तुक बाँकी छ तपाईँसँग, तपाईँले छोरो जन्मिसके पछाडि छोडेर जान्छु भन्नुभएको थियो, हो होइन भन्दा हो। ए ल हेर्नुहोस् मेरो त छोरी जन्मेछ, अब फेरि सेवा गरेर बस्यो बुढा। ए यसका टालाटुली नि धौ तिमीले सबै गर, म त बसेर खाने हो भनी बुढी चाहिँ बसेछन्। ये दैव के गरे यस्तो भनेर भन्नुहुन्छ। तपाईँले सन्तान भन्नुभएको थिएन, छोरी भन्नुभएको थियो, छोरो भन्नुभएको थियो नि त। त्यो भएको हुनाले छोरो नजन्मेको हुनाले हजुरले मेरो सेवा गर्नुपर्छ, तपाईँ आफ्नो वचनबाट तपाईँ हट्नु त भएन नि त भन्दा हो मैले हारेँ देवी तिमीले जित्यौ भनेर फेरि सेवा गर्दै जानुभयो। कालान्तरमा छोरी ठुली हुँदै गइन्, अर्को 1-2 वर्ष बित्न थाल्यो, फेरि अर्की छोरी, अर्की पनि फेरि छोरी गर्दै जाँदा 3टी छोरी, 4वटी छोरी, 5वटी छोरी, 6वटी छोरी, 7, 8, 9वटी छोरीका छोरी। ए भगवान् अति भइसकेपछि त अब त रुन थाल्यो बुढो जोगी, अब के गर्नु कसो गर्नु, ए भगवान् कहिले हो म हजुरको शरणमा जाने, यसरी भएन, यदि मलाई हजुरले कृपा गर्नुहुन्न भने म यहीँनिर मर्दिन्छु भनेर मृत्युसम्मको ठुलो त्याग गर्ने सङ्कल्प गर्न थाले। कसले त भन्दा कर्दम प्रजापतिले, लौ न यसो नगर्नुहोस्, यदि के गर्ने कसो गर्ने भन्दा ए बाबु तिमीले धेरै मैले भनेको मान्यौ, मैले भनेको मानेको हुनाले अब तिम्रो सन्तानको रूपमा मै नै अवतरित हुनेछु, मै सन्तान बनेर छोरो बनेर आउँछु, चिन्ता नगर भन्नुभयो। अब भयो बर्बाद, आजसम्म छोरी पाउने बेला भरि यही बुढीको स्याहार गरेर बस्नुपर्ने, अब भगवान्कै अंश बनेर छोरो जन्मिँदैछ, अब चाहिँ छोडेर जानुपर्ने, अब बुढो पनि बिलाप पर्नु पर्यो। समय बित्दै गयो बित्दै गयो, गर्दै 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 जाने बेलामा अन्तिममा गएर देवहूतिले अत्यन्तै सुन्दर अति पवित्र भगवान नारायणको अंशको स्वरूप अति सुन्दर पुत्र कर्दमलाई जन्म दिनुभयो, अर्थात् कपिल देवलाई जन्म दिनुभयो है। कर्दमको पुत्र कपिल देवलाई जन्म दिनुभयो। कपिल देव जन्मिसके पछाडि ओहो मेरो छोरो भन्दै हुनुहुन्थ्यो, ए बा हजुर वनवास जानुहोस्, छोरोले भन्छ ल हजुर वनवास जानुहोस् भनेर बाबालाई वनवास, अब तपाईँको इच्छा पुरा भयो नि जानुहोस् भन्दा लौ आजसम्म बसेको यतिका छोरीको श्रीमान अर्थात् यतिका छोरीको बाउ अब के गर्ने कसो गर्ने होला, बडो गाह्रो भयो भनेर अब बडो चिन्ताको साथमा अब कर्दम राजा त्यहाँबाट वनवासतर्फ लाग्नुभयो ध्यानको लागि। आराधना गर्छु, ध्यान गर्छु, योग गर्छु, साधना गर्छु, परम मुक्तिको मार्गमा लाग्छु भनेर निस्कनुभयो। त्यो भइसके पछाडि अब कपिल देवले आमा धुरु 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 हुनुहुन्छ, आमा को त भन्दा देवहूति, आमा रुने होइन नरुनुहोस् आमा भनेर आमालाई सान्त्वना दिन थाल्नुभयो। हे बाबु तिमीले भनेर हुन्छ र बाबा, श्रीमानको माया कस्तो हुन्छ, जब बुढेसकालमा श्रीमानको माया चाहिने हो, वैसमा त अरूले पनि राम्रो विशेष भन्छ, दुःख पर्दा सहयोग गर्छ। जब बुढेसकालमा हुने बेलामा आफूलाई भावको भोगो भइन्छ, कोही मान्छे आफ्नो मान्छे छेउमा छ भने पनि त्यसलाई के हुन्छ त भन्दा सन्तुष्टि मिलेको हुन्छ। क्रीडासक्त, यौनासक्त र भावासक्त तीनटा आसक्त समय हुन्छन्। क्रीडासक्त केटाकेटी, यौनासक्त तरुण अर्थात् वृद्ध अवस्थामा चाहिँ भाव आसक्त हुन्छ। मिठो भावले दिइयो भने पनि आमा खानुहोस् है भनेर मिठोले दिइयो भने पनि नमिठो भए पनि मिठो भएर खाइन्छ बुढेसकालमा। ए बुढी लौ खाऊ भनेर फर र कुकुरलाई फालिदिएर दियो भने चाहिँ मिठो भए तापनि त्यसमा तुच्छता मिसिएको हुन्छ, त्यो मिठो हुँदैन है। चिनी भए पनि त्यो मिठो हुँदैन। यही बेलामा मेरो श्रीमानको मलाई सहारा चाहिने, श्रीमानको भावबाट म परिपूर्ण हुने, खुसी हुनुपर्ने समयमा अब श्रीमानले मलाई छोडेर जानुभयो। धुरु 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 रोइराखेकी आमालाई आमा चिन्ता नगर्नुहोस् भनेर साङ्ख्य शास्त्र सम्बन्धीको ज्ञान दिनुभयो। साङ्ख्यशास्त्र भनेको कस्तो त भन्दा यो तत्त्वज्ञान भनेर बुझौँ। जसै गरेर तत्त्वज्ञान भनेको के हो त भन्दा सत्य ज्ञान। पोखरीको छेउमा जानुभयो भने त्यो पोखरीको छेउमा यता रुख हुन्छ, त्यो रुखको छाया गएर पानीमा परेको हुन्छ। यसो पानी हल्लिने बेलामा रुख हल्ले जस्तो देखिन्छ, हो होइन? हो, रुख हल्लिराखेको जस्तो देखिन्छ, तर हेर्ने बेलामा रुख जस्ताको जस्तै हुन्छ, त्यो पानी हल्लिराखेको हुन्छ, हामीले रुख हल्लेको भन्छ। त्यसै कारणले यो हल्लिराखेको अर्कै छ, यो वस्तु अर्कै हो भनेर सिकाउनु भनेको तत्त्वज्ञान हो। हो यस्तै हो तत्त्वज्ञानको शास्त्र साङ्ख्यशास्त्र है।
यो सांख्य शास्त्रको ज्ञानबाट तत्त्व ज्ञान प्रविष्ट गराउँदै हुनुहुन्छ। हे हरि सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु। यही हरि तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सांख्य जम्मा गर्नु योग भने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। हरे सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। हरि ओम। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। हरे सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। ए तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, सांख्य भन्नु जम्मा गर्नु, योग भन्नु जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। ए तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। अरे तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। अरे तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
जय बोलो श्याम सुन्दर भगवानको, आनन्द कन्द भगवानको।
जय जय हो, जय हो।
सांख्यशास्त्र सम्बन्धीको ज्ञान दिनुभयो। यही हो तत्त्व ज्ञान भइसके पछाडि बल्ल बुझिन्छ। प्रकाश के हो भन्दा हामीले यो बत्ती देख्छौँ, उज्यालो देखिएको छ। सूर्यले के देखेको छ भन्दा प्रकाश दिएको छ। सूर्य भनेको नारायण भगवानको अंश हो, नारायण भनेको तत्त्व हो, त्यही बुझ्नुपर्छ। हामीले बिजुलीको करेन्ट देखेका छौँ, करेन्ट के लिएको हुन्छ त भन्दा खोज्दै खोज्दै जाने बेलामा तत्त्वले लिएको हुन्छ। तत्त्व भनेको पानी हो। पानी भनेको पनि वायुमण्डलको दुई भाग हाइड्रोजन एक भाग अक्सिजन मिलेर बनेको पानी है। त्यो भएको हुनाले तत्त्व छुट्टै हुन्छ। यही परमात्मा तत्त्व मिल्नु, आत्मा तत्त्वसँग चिन्नु भनेर योगरूपी ध्यान सांख्यशास्त्रको ज्ञान दिएर योगबाट फेरि जोडेर योगमा लगेर जोडेर परम मुक्तिको मार्गमा लैजानुभयो। त्यसै गरेर देवहूतिको परम मुक्तिको गाथा यहाँ बताउनु भयो। त्यसै गरेर अब स्वयम्भू मनुका दुईटा कन्याहरूको वंश विस्तार। तत्र तु प्रथम अध्याय मनुकन्यान्वया पृथक वर्ण्यते यत्र यज्ञादिर मूर्तिभिः प्रभवो हरे भन्नुभयो। ब्रह्मबाट उत्पन्न हुनुभएको मनु शतरूपाका दुई छोरा र तीन छोरी हुनुभएको थियो। दुईटा छोरा भनेको छोराहरूमा प्रियव्रत र उत्तनपाद, छोरीहरूमा आकुति, प्रसूति र देवहूति। आकुतिको विवाह मरिचीका छोरा रुचिसँग गरिदिनु भयो। देवहूतिको कर्दमसँग विवाह जुन कथा मैले बताइसकेँ। त्यसै गरेर प्रसूति कसलाई दिनुभएको थियो त भन्दा दक्षलाई। दक्षकी पत्नीको नाम थियो प्रसूति।
कर्दम र देवहूतिबाट जन्मेका 9 कन्याहरू ब्रह्माजीका 10 भाइ छोराहरूमध्ये नारद बाहेक 9 भाइसँग विवाह गरिदिनु भएको थियो। कर्दमका 9वटा छोरीहरू थिए नि, जुन ऐ जन्मे होइन, एउटा दुईटा तिनवटा चारवटा हुँदै जाँदा 9वटा छोरी, अर्को बल्ल जन्मेको छोरो भनेको कर्दम।